राधे राधे राधे। आदरणीय भगवान भक्त भागवत धर्म प्रेमी लम्बीहरू, अब आज श्रीमद् भागवतको दशम स्कन्धका सार संक्षेप 62 र 63 अध्याय वर्णन गर्न गइरहेछु। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुभे नमः। अखण्डमण्डलाकार विप्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ॐ गजाननं भूतगणादिसेवितं कपितजम्बुफलचारुवाक्षणं उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। विघ्नेश्वरवरदाय श्रीप्रियाय लम्बोदरां सकला जगदिताय नागननाय श्रुतयज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। आदरणीय भक्त भागवत, भगवान रिद्धि सिद्धिका स्वामी भगवान गणेशले सबैलाई मङ्गलमय मङ्गल कामना गरून् भन्ने भावसहित यहाँहरू समक्ष चाहिँ राख्दै अब भागवतका सारहरू ती भगवानका अमृतपान, जगतका स्वामी, जगतका मालिक, जगत पालनहार भगवान श्रीकृष्णको कथा अमृत रूपी वर्णन गर्न म गइरहेको छु। शुकदेव स्वामी भन्नुहुन्छ, हे परीक्षित भनेर शुकदेव स्वामीले परीक्षितलाई सुनाउनु भएको जो कथा छ त्यो कथा हामी पस्किँदैछौँ। आदरणीय भक्त भागवतहरू, बाणपुत्र सते ज्येष्ठो बलिरासीन महात्मन येन वामन रूपाय हरये हरये दाइ मे धने मेदिने। राजा बलिका 100 भाइ पुत्र थियो। आदरणीय भक्त भागवत, जुन भगवानले राजा बलिलाई पाताल धसाउनु भएको थियो, हो त्यसैको 100 भाइ चाहिँ छोराहरू थिए। 100 भाइ छोरामा सबभन्दा जेठो छोराको नाउँ बाणासुर भन्ने थियो। त्यो अत्यन्तै भक्त थियो। एक दिन भगवान शिवजी यो नाट्यशालामा नाट्य उसमा चाहिँ भगवान शिवजी अत्यन्त प्रेम भावसहित नाचिरहेको बेलामा त्यही बेलामा उसले के गर्यो भनेदेखि त्यही तालमा ताली बजायो। अब आतुतोष भगवान शङ्कर अत्यन्त छिटै प्रसन्न हुनुभएर ल माग्छस् के माग माग भन्दाखेरि अब भगवान भोलेनाथले भन्नुभयो। भन्दाखेरि बाणासुरले के भन्यो त भनेदेखि, हे प्रभु, हजुर त जगतका पालन मालिक, जगतका स्वामी, त्रिनेत्रधारी, हजुरले नदिएर नदिने के हुन्छ त यो संसारमा? मलाई 1000 हात बक्सियोस् प्रभु, म 1000 हातको मालिक हुँ, यो 1000 हातले शत्रुहरूलाई संहार गर्नु पाऊँ भनेर बाण गर्यो। के अरे वचन बाँध्यो र चाहिँ माग्यो, वरदान माग्यो भगवान। र अन्तिममा मलाई यदि म हार्न पुगेँ भने हजुरले बचाउनु पर्छ भन्ने पनि सो वरदान पनि मेरो हर हमेसा हजुरले सहयोग गर्नुपर्दछ भनेर त्यो चाहिँ मतलब चाहिँ वरदान माग्दो भयो। अब बाणासुर त अब तथास्तु भने भगवान शङ्करजीले अगाडि पछाडि नहेरेर वरदान दिइहाल्नुभयो। दिएपछि भक्त भागवत के भयो त भन्दा अब जसरी भस्मासुरले लाई भगवानले महादेवले वरदान दिनुभएको थियो र भस्मासुरले उल्टै भगवान देवाधिदेवलाई जलाउन खोजे जस्तै गरेर यसले पनि के भन्यो भने, हे प्रभु, मेरो हात अत्यन्त चिलाउँदैछ, अब कसलाई हरूले मसँग युद्ध गर्नु पर्यो भनेर प्रस्ताव राख्दो भयो आदरणीय भक्त भागवत। अनि त्यहाँबाट अनि शिव भगवान अत्यन्त रिसाएर भन्नुभयो, हे रे मूढ, जुन दिन तेरो रथको ध्वजा भाँचिएला त्यो दिन कुनै वीर पुरुषले तेरो हात काटेर युद्धको इच्छा पुरा गरिदिनेछन्। म आफ्नै भक्तसँग युद्ध गर्दिनँ। मैले तँलाई यत्रो वरदान दिएको, यत्रो चाहिँ मतलब विश्वासमा परेर तँलाई चाहिँ आफ्नो सम्झेर भक्त सम्झेर वरदान दिएँ, आज तैँले मलाईसँग युद्ध गर्ने हे मूढ भनेर भगवान शिवजी अन्तर्ध्यान हुनुभयो। परीक्षित भन्नुहुन्छ, शुकदेव स्वामी के भन्नुहुन्छ त भने, हे परीक्षित, बाणासुरको एउटी छोरी थिइन्, उनको नाम थियो उषा। उनले एक दिन सपनामा एउटा युवकलाई देखिन्। बिउजेपछि तिनै पुरुषको चिन्तन गर्दै व्याकुल हुन लागिन्। अब पहिला पनि अहिले पनि त्यस्तै छ, कुनै चाहिँ नवयुवतीहरूले चाहिँ चिन्ता गर्छन्, त्यो चिन्ता त्यस्तै त्यो बेला पनि आजभन्दा 5200 वर्ष अगाडि पनि ती उषाले चाहिँ चिन्ता गर्दै भइन् सपना देखेको राजकुमारलाई। अनि अब के गर्ने त भनेदेखि बाणासुरको मन्त्रीको कुम्भण्डकी एउटी पुत्री थिइन्। बाणासुरको चाहिँ मन्त्री जुन हुन्छ नि त, अब राजा एउटा मन्त्री राख्ने, राजा एउटाहरूले मन्त्री राख्ने त्यतिखेर पनि चलन थियो। त्यो मन्त्रीको चाहिँ एउटी पुत्री थिइन्, तिनको नाम के थियो त भन्दा चित्रलेखा भनेर चाहिँ तिनी यस्तो चित्र कोर्दथिन्, त्यो जस्तो अहिले हामी यहाँ कसैले चाहिँ त्यो अनुसन्धानको सिलसिलामा कसैको चाहिँ भनेको बराबर चित्र कोर्ने चलन छ नि, हो त्यतिखेर पनि ती चित्रलेखा जसले जस्तो स्वरूप वर्णन गर्यो त्यस्तै चित्र कोर्ने उनको चाहिँ त्यो हुबहु कोर्न सक्ने उनको चाहिँ क्षमता थियो। फेरि तिनी अत्यन्त मायावी पनि थिइन्। आदरणीय भक्त भागवत, तिनलाई बोलाएर उषाले सबै यथार्थ सुनाइन्। चित्रलेखाले भने, राजकुमारी तिमी चाहिँ चिन्ता गर्दै नगर, चिन्ता गर्दै नगर, म चित्र बनाउँदै जान्छु, तिमीले सपनामा देखेको पुरुष चिन्नु, म उसलाई जहाँबाट भए पनि तिम्रो अगाडि ल्याइदिनेछु। यति भनेर चित्रलेखाले चित्र कोर्न लागिन्। जब उनले बलराम र श्रीकृष्ण प्रद्युम्न आदि गर्दै अनिरुद्धको चित्र बनाइन्, तब उषाले लजाउँदै सपना देखेको यही पुरुष हो है उषा के अरे चित्रलेखा भनेर भनिदिनु भइन्। चित्रलेखा मायावी थिइन्। मैले अघि नै भनिसकेँ आदरणीय भक्त भागवत, चित्रलेखा के त भने मायावी, अत्यन्त मायावी थिए। उनले द्वारकामा गएर निदाएको अनिरुद्धलाई पलङसहित उठाएर उषाको कोठामा राखिदिन्। ल हेर्नुहोस् कस्तो मायावी, उहाँ सुतेर सुदर्शन चक्रले चारैतिर चाहिँ मतलब पहरा दिएको त्यस्तो ठाउँबाट चाहिँ एकैचोटि पलङसहित चाहिँ उषाको कोठामा ल्याएर थन्काइदिए। आदरणीय भक्त भागवत, अब आफ्ना प्रितम सपनामा देखेको विपना जस्तै भएपछि उनी पनि खुसी भइन्, उषा पनि धेरै खुसी भइन्। अनिरुद्धलाई बिहार गर्दै आनन्दले बस्न थालिन्। अब कोठामा थुनिएको त्यो राजकुमारीको कोठामा को जाने, कोही पनि त जाँदैन, अब त्यसै छिर्न पाइँदैन, अब जाने कुरै भएन। अनि दुवैजना मस्तले आनन्द साथ बस्दा भए। केही समय बितेपछि पहरेदारले उषाको चाल थाहा पाएर बाण, अब एक दिन न एक दिन त पोल त खुलिहाल्छ, सधैँ लुकाएर त लुक्दैन। अनिखेरि उषाको त्यो गहिरो चाल, जुन कूटनैतिक चाल थाहा पाएर चाहिँ बार बार पहरेदारहरू हुन्छन्, द्वारपालहरू हुन्छन्, गार्डहरू हुन्छन्, हो तिनीहरूले चाहिँ के गरे त भने गएर चाहिँ राजालाई चाहिँ बाणासुरलाई चाहिँ भन्दा भए, राजकुमारी यस्तो यस्तो गरेछ।
भएन, सम्पूर्ण कुराहरू सुनाउँदा भए। उषाको चाल थाहा पाएर बाणासुर निवेदन गरे। उषाको महलमा गएर हेर्दा अनिरुद्धलाई देखेर उषाले रोक्दा रोक्दै पनि बाणासुरले आक्रमण गर्यो। अनिरुद्धले बाणासुरका थुप्रै सैनिकहरू मार्नुभयो। अब फलामको लट्ठीले हिर्काएर मारे। अन्तमा नागपासले बाँधेर बाणासुरले के गर्यो त भनेदेखि अनिरुद्धलाई बन्दीगृहमा ल्याएर थुनिदियो। अब परीक्षित भनेर फेरि शुकदेव स्वामीले प्रश्न गर्नुहुन्छ, सुनाउनुहुन्छ, हे परीक्षित, अपश्यातम अनिरुद्रम तदन्धूनां च भारत चप्तरो वार्षिका मास वेतियुरनुशोचिता। द्वारकामा 4 महिना 5 महिना भइसक्यो, अनिरुद्ध छैनन्, हो हल्ला भयो। अब के गर्ने त भन्दाखेरि त्यहाँ आएर नारद मुनिले भगवान श्रीकृष्णलाई यावत कुराहरू चाहिँ सुनाउँदा भए, यस्तो यस्तो गरेको छ, बाणासुरको बन्दीगृहमा हुनुहुन्छ भनेर सबै कुरा बताइदिए। श्रीकृष्ण बाणासुर राज्य शोणितपुरमा आक्रमण गर्नुभयो। बाणासुर र श्रीकृष्णको बीचमा भयङ्कर युद्ध आरम्भ भयो। तेरो रक्षा म गरौँला भनेर पहिले दिएको वचनअनुसार पुत्र कार्तिकेय आदि गणका साथमा आएर शिवले बाणासुरको तर्फबाट युद्ध गर्न लाग्नुभयो। अब भगवान स्वयं देवाधिदेव महादेव अब पहिला वचनबद्ध भइहाल्नुभयो, उताबाट युद्ध गर्न लाग्नुभयो। आदरणीय भक्त भागवत, श्रीकृष्णले जिम्बणास शत्रु पक्षमा हाई हाई मात्रै आउने अस्त्र छाडेर शिवलाई मोहित गराउँदै बाणासुरलाई मार्न लाग्नुभयो। त्यो बेला बाणासुरकी धर्म आमा कोटरा त्यो बेला के गरे त भने बाणासुरलाई चाहिँ भगवान श्रीकृष्णले मार्न आँट्नुभयो। अब के गर्ने त, कसरी बचाउने भने बाणासुरकी धर्म आमा भन्छ नि त, धर्म आमा कसैले राखेका हुन्छ, त्यस्तो धर्म आमा कोटरा नाउँ गरेकी थिइन्, ती कोटरा नाउँ गरेकी थिइन्। अब नाङ्गै आएर बाणासुरको अगाडि उभिदिए। अब भयो फसाद, अब के गर्नु, अब ले नारी मान्छे त्यही पनि अब सर्वाङ्ग नाङ्गै, न कपडा जिउमा केही छ, सबै सर्वाङ्गै नाङ्गै आइन्, अगाडि आएर ठिङ्ग उभिए। अब त्यसलाई देखेर श्रीकृष्णले मुख फर्काउनु भयो। अब भगवान्ले के गर्नु त, अरू उपाय छैन, अब नाङ्गै आएर बसिदिएपछि अब मुख त फर्काउनु पर्यो, त्यहाँ हेर्नु त भएन है, मुख फर्काउनु भयो। अनि भागेर त्यही बेला भगवान्ले त मुख फर्काइहाल्नुभयो। त्यही बेला कुलेलाम ठोक्यो बाणासुर, भागेर ज्यान बचायो। परिस्थिति श्रीकृष्ण आफूमाथि झिम्बणास्त्र प्रयोग गरेको झोकमा शिवले श्रीकृष्णका सेनामाथि 3 शिर र 3 पाउ भएका महेश्वर ज्वरो काम ज्वरो छाड्नुभयो। श्रीकृष्णका सारा सैनिक थरथर काम्न लागे। अब यो त्यो बेला त अब कस्तो थियो भनेदेखि जे पनि भने पानी पनि पार्न सक्ने, उता ज्वरो पनि निकाल्ने। अब ज्वरो विश्व ज्वरो चाहिँ आएर थरथर सबै चाहिँ अब चाहिँ कम्पायमान भएर सबैले हुइरही हार हो र चाहिँ ज्वरोले काम्न थाले। अब आफ्ना सैनिक काम्न लागेको देखेर श्रीकृष्णले शिवको ज्वरोसँग लड्न वैष्णव ज्वरो भन्ने फेरि उत्पन्न गराउनु भयो। भगवान्ले वैष्णव ज्वरो उत्पन्न गराउनु भयो। शरीर चिसो हुने ज्वरो छाड्नुभयो। काम ज्वरो र शीत ज्वरोको बिचमा केही बेर युद्ध भएपछि काम ज्वरोले हारेर आफ्नो अस्तित्व जोगाइदिन श्रीकृष्णलाई स्तुति गर्यो। अब भयो भगवान्लाई चाहिँ हात जोडेर चाहिँ स्तुति गर्न लागे। नमामि त्वा नमामि त्वानन्तशक्ति परेशं सर्वात्मनं केवलं ज्ञप्तिमात्रं विश्वोत्पत्तिस्थान संसरो ददोतुं तत्ब्रह्मा ब्रह्मलिङ्गं प्रशान्तम्। हे प्रभु, हजुर ब्रह्मादि देवताका पनि देवता परमेश्वर हुनुहुन्छ। हजुरको भक्ति अपार छ, अद्वितीय छ। ज्ञान स्वरूपवाला हजुर सबैको परमात्मा हुनुहुन्छ। संसारको सृष्टि पालन संहार कारण पनि हजुर नै गर्नुहुन्छ। देवताहरूका पनि हजुरकै महिमा वर्णन गरेका छन्। म जस्ता हजुरलाई नमस्कार, म जस्तोले हजुरलाई बारम्बार नमस्कार छु। म हजुरको शरणमा आएको छु, मेरो रक्षा गर्नुहोस्। कामजोरले यसरी स्तुति गरेपछि भगवान श्रीकृष्णले भन्यो, हे ज्वरो, म तँलाई मार्दिन, तैँले मबाट अभय पाइस्, तर कसैको शरीरमा बसेको बेला तैँले गरेको मेरो स्तुति सुनाइदियो भने त्यसलाई छाडिदिनु। जुन भगवान सँग स्तुति गरेको छ, यदि कसैले त्यस्तो ज्वरो आयो भने यदि मलाई सम्झेर त्यो स्तुति यदि सुनाइदियो भने तैँले त्यसलाई छोडिदिनुपर्छ भनेर। हामीलाई पनि कहिलेकाहीँ काम ज्वरो आउँछ अनि त्यो स्तुति गर्यो भनेदेखि काम ज्वरो निको हुन्छ। आदरणीय भक्त भागवत, श्रीकृष्णको अभय पाएर कामज्वरो बाटो लाग्यो र फेरि युद्ध प्रारम्भ भयो। श्रीकृष्ण बाणासुरलाई पक्रेर मार्न लाग्नुभयो। त्यो बेला शिवले आएर प्रार्थना गर्दै भन्नुभयो, प्रभु, मैले यसलाई तेरो रक्षा म गर्नेछु भनेर वचन दिएको छु, तसर्थ हजुरले यसलाई नमार्नुहोस् भनेर भगवान शिवजी बिन्ती गर्नुहुन्छ। भगवान श्रीकृष्ण द्वारिकाधीशलाई चाहिँ भगवान शिवजीले बिन्ती गर्नुभयो। श्रीकृष्ण भगवानले के भन्नुभयो भने, हे शिव, हे परमेश्वर, हे देवादिदेव, मैले पनि वामन रूप धारण गरेको बेलामा आइन्दा तेरो वंशमा उत्पन्न कसैलाई म पनि केही गर्दिन भनेर बलिलाई वचन दिएको थिएँ। तसर्थ म यसलाई मार्दिन, तर हजुरकै श्राप पुरा गराउन हात भने काट्दछु। अब के भन्नुभयो भनेदेखि आदरणीय भक्त भागवत, वामन अवतार भनेको त सबैले सुन्नुभएको छ। त्यसबेला राजा बलिलाई भगवान श्रीकृष्णले के भन्नुभएको थियो त भन्दा, हे बलि, तेरो कुनै पनि सन्तानलाई अब म केही पनि गर्दिन, केही पनि गर्दिन भनेर मैले त्यतिखेर वचन दिएको जुन वचन पुरा गर्न भगवानले त्यसलाई बाणासुरलाई केही पनि गर्नु भएन। तर हात चाहिँ नि भगवान देवादिदेवको चाहिँ जुन श्राप थियो त्यो श्राप चाहिँ पुरा गराउन यसको हात चाहिँ काट्दछु भनेर भगवान श्रीकृष्ण द्वारिकाधीशले भन्नुभयो। शिवसँग पनि यति भनेर श्रीकृष्ण चार हात बाँकी राखेर बाणासुरका अरू सबै हात काटिदिनु भयो। बाणासुरले उषासित अनिरुद्ध ल्याएर श्रीकृष्णलाई अर्पण गर्यो। अब के उपाय छ त? के उपाय छैन। अब अनिरुद्धलाई छोरी उषालाई ल्याएर चाहिँ दुवैजनालाई चाहिँ ल्याएर चाहिँ बाणासुरले भगवान श्रीकृष्णलाई जिम्मा लगायो। नाति र नातिनी बुहारी लिएर श्रीकृष्ण द्वारका फर्कनुभयो। आदरणीय भक्त भागवत, वास्तवमा भगवान शङ्करले बाणासुरलाई चाहिँ आतुतोष भगवान श्री देवादिदेव महादेवको जसको वर्णन गर्न सकिँदैन आदरणीय भक्त भागवत, त्यस्तो अवस्थामा पनि आएर भगवान देवादिदेव भगवान शङ्करले रक्षा गर्नुभएको थियो, रक्षा गर्नुभएको थियो। तर राजा बलिलाई चाहिँ भगवान श्रीकृष्णले दिएको वचन पुरा गर्न राजा बाणासुरलाई नमारिकन अन्तमा चाहिँ नातिनीलाई र बुहारी, नाति र नातिनी बुहारी लिएर द्वारका फर्कनुभयो। द्वारकामा भव्य स्वागत भयो र पुष्पवृष्टि भयो। आदरणीय भक्त भागवत, सबैले चाहिँ जय जयकार गर्दा भए। आदरणीय भक्त भागवत, अब नृग राजाको कथा अब म भोलि भन्दछु। अब यसपछि पालो दशम स्कन्धको अध्याय 64 नृग राजाको कथाको व्याख्या भोलि अथवा समय अनुकूल मिलाएर म यहाँहरू समक्ष पस्किनेछु। आदरणीय भक्त भागवत, आजलाई म यतिकैमा कथा विसर्जन गर्दछु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। राधे दामोदर दया सिन्धु कृष्ण कृष्ण जगतपते। हे परब्रह्म परमेश्वर, हे पालनहार, जगतका स्वामी, जगतका मालिक भगवान श्री कृष्णलाई सम्झिँदै आदरणीय भक्त भागवत, जब मान्छेको प्राण यो प्राण जाने बेलामा दुई घडी भगवानले त्यसले गरेका जति पनि कार्यहरू छ त्यो कार्य रिपिट गराइदिनुहुन्छ। तैँले जीवनमा के कर्म कुकर्म गरिस् त ल हेर, यस्तो यस्तो गरेका छस् तैँले, अनि धर्म के गरिस् त भन्दाखेरि यस्तो यस्तो गरेका छ भने त्यही हामी पाप पुण्यको भागीदार बन्नुपर्नेछ। र प्रत्येक, मैले बारम्बार भनेछु, प्रत्येक मनुष्यले नाता गोता कुल कुटुम्ब बस्ने ठाउँ सहर सबै कुरा के भने त आफ्नो कर्ममा जुन लिएर आएको छ, गरेको छ, त्यो मात्रै पाउँदछ। यति भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हरि ओम तत्सत्।